Hi guys, namaste, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ र म यहाँहरूमा धेरै दिनपछि फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले यो भ्लगलाई पनि पहिला पहिलाको पुरानो भिडियोहरूलाई जस्तै माया गरिदिनु हुनेछ र यहाँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको हाम्रो भिडियो के सम्बन्धी रहनेछ भनेर। अनि यहाँहरू कतिजना मेरो पुरानो पुरानो सब्सक्राइबर्स हुनुहुन्छ भने यहाँहरूलाई चाहिँ थाहा छ हाम्रो घरमा पहिला पवन थियो भनेर, एउटा बाँदर थियो अनि त्यसलाई चाहिँ अर्को दाइले लैजानु भएको हो कि। हाम्रोमा चाहिँ उसलाई बस्नको लागि, उसलाई राख्नको लागि सुइटेबल ठाउँ नभएको भएर हाम्रो चाहिँ अर्को दाइले लैजानु भएको थियो। अनि आज चाहिँ हामी भेट्न जाँदैछौँ उसलाई। अनि चिन्छ कि चिन्दैन हामीलाई थाहा छैन। म एकचोटि गएको थिएँ अनि त्यो मेरो भिडियोको सबैभन्दा धेरै भ्युज गएको भिडियो पनि हो कि हामीले पवनलाई भेट्न गएको वाला। अनि हेरौँ उसले हामीलाई चिन्छ कि नै, के गर्छ। मम्मी चाहिँ मिटिङमा जानुभएको छ, मम्मी मिटिङबाट आउनुभयो भने हामी पवनलाई भेट्न जान्छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, एकदम रमाइलोवाला भिडियो बनेको छ।
बाई बाई, अहिले भेटौँला।
हामी चाहिँ अहिले घर आइसकेका छौँ। यहाँ छ मेरो नानी अनि यता मम्मीको स्कुटर पनि देख्न सक्नुहुनेछ, मम्मी पनि आइसक्नु भएको छ। अनि हामीले चाहिँ हाम्रो पवनलाई केरा ल्याइदिएको छौँ। केरा एकदमै खान्थ्यो नि त, त्यसले पहिला यहाँ आउने बेलामा। अनि अब भोलि पनि के खान्छ के गर्छ हामीलाई थाहा छैन, त्यही पनि केरा खान्छ होला, केरा ल्याइदिएको छौँ अनि बिस्कुट ल्याइदिएको छौँ। सो अब चाहिँ हामी जान्छौँ यहाँबाट। मैले मम्मीलाई अब मम्मी जाऊँ कति बेला आयो जाने भन्छु। अनि हामी चाहिँ घर आइपुग्यौँ। मम्मी
म चाहिँ यहाँ छु।
सल लाने
किन जानु न हजुर?
पानी
जनता जान चाहन्छन्, जनता।
पानी आउला कि नआउला?
जुन राम्रो कि तिमी।
उता सल नभन्ने मैले।
Hi guys.
बाबा गयौँ है, हजुर नजाने भयो हामी त।
जुन राम्रो।
मम्मी
बिस मिनट पानी दुईजना त धमला दुईजना तर
आउनु क छिटो। सो हामी चाहिँ यहाँबाट हिँड्यौँ पवनलाई हेर्न, पुन्टे पवन।
कुन्तीले रुवाउँछ कि को परेर रुवाउँछ कि?
त्यसको नाम फेरि मम्मीले राखिदिनु भएको पुन्टे हो, तर बाबाले राखिदिनु भएको पवन हो। किन भन्दा हनुमान पुत्र पवन के भन्छ नै त्यो भएर।
दाइ नमस्ते, पैसा लाने होला नि, कति अरू ल्याइदिएको?
मम्मी आउनु, मलाई हो कि अघि मैले कराएको परा।
आमा बोल्नु त।
के भनेर बोल्ने?
हामी चाहिँ यहाँबाट हिँड्यौँ।
हामी चाहिँ घरबाट भर्खर हिँडे हौँ। ओए अब नमस्ते।
पिप्लामै हरन बजाम फेरि सुइकेला फेरि
को हो र त्यति मोटी? हो सर के कपडा कोसिला होला त्यस्तो कपडा
सिलाएको होइन, कसले डिजाइन गरे होला।
कसले डिजाइन गरिदियो यस्तो कपडा?
चराचुरुङ्गीहरूको आवाजसँगै हामी एकदमै रमाइलो गर्दै हिँडिरहेछौँ भने यो ठाउँको नाम चाहिँ बामिया।
बर्बाद भयो, कालो लाग्यो। हामी चाहिँ बाटोको हालत हेरौँ।
हजुर यो ठाउँको नाम चाहिँ आँगाखेत हो। आँगाखेतको बजार हो कि यो माथि साइडमा बजार थियो पहिला, अहिले त मेन हाइवे नै तल भइसकेपछि बजार बस्तीहरू तल नै बसेको छ। अनि हामी चाहिँ यहाँदेखि माथि जानुपर्छ पवनको घर पुग्नको लागि चाहिँ। हजुर हामीले भ्यू चाहिँ एकदमै इन्जोय गरेका थियौँ। नेचरसँग मजाले खुलेर शीतल हावा खाँदै हामी चाहिँ साधनमा हिँडिरहेका थियौँ। बाटो भने यस्तो अफ रोड नै छ।
बाटो चाहिँ खत्तम छ साथीहरू, कहाँ लुटियो भरेन।
ए भाइ हान्छ
यता चाहिँ डढाएर कान्छसँग
हान्दैन कि त्यो भाग्य बाइक गयो त।
राइडर चाहिँ अहिले पछि पर्नु भएको छ। फाइनली हामी चाहिँ आइसकेका छौँ हाम्रो लोकेसनमा।
ओ कारा
फाइनली हामी चाहिँ आइसकेका छौँ गाइजहरू।
पटिना छ, म त टिकेर लाने हो।
हजुर
कि पटिना
हेर्नु त, मैले त हिँड आउँदाखेरि खुट्टा छोड्दा
के भयो अरे?
हिलोमा आएर आउँदाखेरि के खुट्टा उ गरेर यस्तो। सो हामी चाहिँ पवन भएको घर आइयो। पवनजी यहाँ बस्नुहुन्छ, मम्मीको पुन्टे।
हाई गरिदेऊ, हाई गरिदेऊ क्या।
लौ ब्याग, लौ ब्याग।
मम्मी लाउनु यो टेक it.
के केटाकेटीलाई नलिजाएको पुन्तले मात्र ल्याइदिएको हामीले खानेकुरा।
पुन्टेले के खान्छ र? अब हामी चाहिँ आयौँ के अरे आउनलाई चाहिँ।
बल्ल बल्ल यो
होइन कहाँ मकै त भाइ खै त, कहाँ छ त ओए पुन्टे?
भाइ त
ठुलो भएको छ भन्दै हुनुहुन्थ्यो भाइले त, त्यत्रै रहेछ यो त।
खोइ त्यतै रहेछ।
हजुर
पुन्टे पुन्टे ओ चिनेन के त मलाई त।
ठिकै भयो।
पुन्टे
नमस्ते नमस्ते।
पवन पवन
ओ त्यो रसी कति बलियो र।
को पाल्छ?
पुन्टे चिनेन भाइ मलाई।
पवन चिनेन। पवन पवन मम्मी
ओइ पुन्टे नबोलाउ का।
त रिसाएर त
मम्मी यो त तेरो त देउरानी उसको जस्तो रहेछ।
ए मलाई चिन्यो त्यसले।
यो त देउरानी उसको जस्तो रहेछ।
पुन्टे पुन्टे
बरु बिरालो होला है हाम्रो त
सलमा नगर।
कस्तरी कराहा।
किन ठुलो नभएको?
ओइ पवन
ल चिनेन भाइ मलाई।
चिनेन।
केटाहरू त ठ्याक्कै हान्छ। ऊ फालेछ क्या लकेट छ त्यहाँबाट पुरा लहर चेतैछ त्यो लहर कपडा पुरा बेरेछ।
होइन होइन
यहीँबाट यसको त त्यो त बढिन्छ यत्रै है।
के हो र? न उता जाऊ, नकराउ, नजिस्काउ, खानिदेऊ पहिला, पहिला खानिदेऊ त, खानिदेऊ त।
हान्छ का फेरि भुल्यो होला अहिलेसम्म, भुल्यो होला अहिलेसम्म।
अस्ति नै आउन यो पन्ध्रुने म पन्ध्रुने गरेको यो त यसले त मलाई चिनेन भाइ
हजुर
भुल्यो
पुन्टु।
यहीँबाट यत्रै रहेछ, ठुलो भएर हिँड्छ।
बडा यो ठुलो हुने जात होइन यो
होइन पल्लो त बढेको नि कहाँ यत्रो यत्रो ल्याएको
होइन भनेको मैले त यत्रो भएको छ कि भनेको थिएँ कि पुन्टे।
त्यत्रो त कहाँबाट भोस् गर
छि
छोड्यो भने त कहीँ जान्न अहिले धेरै बुटो बुटोमा सर्छ छोड्यो नि।
अनि यो रसी छोडिदिए हुन्थ्यो के रे?
अँ यी केटाहरूलाई हान्छ, केटा त काल काल्दै हुन्छन् नि, सबैको पार्दै फालै लान्छ।
हुन्छ
चिनेको मान्छेलाई
तलमा तिमीलाई किन देखेन पुन्टे माटो खाइस् क हेर त।
यसको र मेरो त उहीँ पनि गराउन मिल्ने थिएन, यहाँ नि मिल्दैन।
आऊ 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 ए बरा आऊ चिनो भाइ
अब हजुरलाई चिनो क्या हो मम्मी? किन नचिनुहोस्?
बहिनी फुटकार काखमा राख्छु है। आऊ आऊ
हजुरलाई त चिनो। हामी चाहिँ अहिले पवन भएको घरमा आइसकेका छौँ। मम्मीसँग मान्छ, मसँग चाहिँ मान्दैन क्या। यो उहीँ हुने बेलामा नि पहिला पहिलाको पुरानो भिडियो हेर्नुहुन्छ भने यो र म झगडा गरेको गरेँ, लडेको लडेको गर्थ्यौँ, त्यही भएर नि हो क्या मम्मी त्यसले मलाई उ गर्न आउँदैन होला है।
यहाँ समात्छु के किन
अनि मम्मीसँग चाहिँ काखी हाल्यो, मसँग चाहिँ रिसाएर हान्न खोजेर कराउँछ भाइ, कस्तो हो।
कोपार्छ कोपार्छ न है कुत्के जस्तो लपे केटाहरूलाई हान्छ क्या पर्खन त मैले गरेको
होइन एकछिनमा हामी बस्छौँ, म झिक्छ
मम्मीसँग त पहिल्यैदेखि माया गर्ने काखी नि हो के रे, मसँग हो क्या त्यसको ग्रह नमिल्ने।
बरा। आऊ आऊ
अरूलाई त हान्छ। यस्तो चेतेछ ल्याएछ र खसालेर तिन नि खसाले त
मम्मी हजुरको फोन दिनु त, दुईवटै फोनबाट भिडियो खिच्न पर्यो कि।
अस्ति नै होइन कुकुर घर बसेको
आऊ भाइ कहाँ जानु भएको त?
भाइ बाबुले
त्यति ठुलो हुने हुने तिमी बाहिर गयो भने देउला है भाइ भन्नु। तल एक महिना नचल, तिमीलाई एक महिना पाल्दाखेरि कष्ट हुनुहुन्छ।
यो निकालेको रहेछ कि यो त पुरै तान्दैछ र यो
खानेकुरा लिएर उठ नानी, उठ जाऊ उठ जाऊ।
हो मम्मी सेतै गराइदियो हजुरको स्पिकर।
अब धुन पर्ला नि, नचल।
केरा खा न यहाँ बस्नु न। केटाहरू डराउँछन् क्या, ऊ डराएर भित्र गइहाल्यो केटाहरू।
त्यस्तो आन्छ।
हान्छ पनि यिनलाई त्यही हो, हामीले मात्रै यो भाइले र मलाई
मम्मी त्यसले मलाई नि एट्याक गर्न सक्छ है।
अरूले पनि डराउँछन् कि नभए त अरूले हान्ने के अरे
छि
मुत्यो यहाँ
मुती अरू ल्याएर खा
पुन्टे। अब
है
तातो भयो हात।
भर्खर केटाहरू भाँडा
ओ वाके चाहिँ गराइदियो।
भाइ उता जाऊ भाइ, उता जाऊ, उता उता उता
कान्छा किन होला त्यस्तो गर्ने है?
हान्छ है बाबु। हजुर
नानीहरूलाई किन होला त्यस्तो गर्ने?
जाऊ जाऊ, भित्र जाऊ, भित्र जाऊ।
यिनले त बच्चा यिनले जिस्काएर नि हो कि जस्तो लाउँछ क्या मलाई। यिनीहरू त साक्षीले झन् यसरी लौराले घोच्छ नि, त्यही भएर मलाई भाइले गर्दैन, अरू पनि डराउँछन् नि।
मान्छ, मसँग त मान्दैन क्या। यो हुने बेलामा नि पहिला पहिलाको पुरानो भिडियो हेर्नुहुन्छ भने यो र म झगडा गरेको गरेँ, लडेको लडेको गर्थ्यौँ, त्यही भएर नि हो क्या। मम्मी त्यसले मलाई पुगाउन आउँदैन होला है।
यहाँ समात्छु के
अनि मम्मीसँग चाहिँ काटिहाल्यो, मसँग चाहिँ रिसाएर हान्न खोजेर कराउँछ भाइ, कस्तो
कोपार्छ कोपार्छ न है।
ओइ ओइ ओइ
हो।
पुन्टे किन बढ्न त कति बढेछ बढेछ नि,
बढ्नु त बढ्यो कि, तर यो ठुलो जात होइन रहेछ कि।
बढ्नु त बढ्यो।
सानैदेखि नि आइछ,
कुन चाहिँ छोरा
यो कान्छो हजुर सानो सानो
जति ठुलो देखि।
बिस्कुट खाने र कुन ल्याएको?
थियो।
ओइ
कुकुर केही रहँदैन, कोही कुकुरले रहन दिन्न।
ओइ,
अन्त एकचोटि कुकुरले धेरै कुकुर भएर यहाँ टोकेर कति खर्च गर्नु भाइले
बाबु लौ
अँ भन्नुहुन्छ भाइले।
बडा ब्यान्डेज ल्याएर
अँ
लौ बाबु खाऊ,
मैले मलाई राडो गर्न सक्ने
खुसी भएको हेर न, खुसी भएको।
बिस्कुट ल्याऊ त मम्मी, बिस्कुट डालेर के त माग्न ल बिस्कुट
वनकुखुरा यहीँ सबै मलाई यहाँ टाउको दुखाउने भनेर मैले गाली गर्छु।
नतल न नतल न
यो धेरै चल्छ नि,
पहला पनि कस्तो रहन्छु अहिले
ओए अरूको मम्मीलाई नपिटाइ पुन्टे।
म त चेप्छु।
अस्ति कलकत्ता गयो लप्प फुत्केछ यो। एकचोटि कुकुरले धेरै कुकुर भएर यहाँ टोकेर कति खर्च गर्नु
बाबु लौ
अँ
भाइले बडा
लौ
भन्नुहुन्छ भाइले। अँ
ब्यान्डेज ल्याएर
लौ बाबु खाऊ,
मैले मलाई राडो गर्न सक्ने वनकुखुरा यहीँ
खुसी भएको हेर न, खुसी भएको।
बिस्कुट डालेर के त माग्न ल बिस्कुट
सबै मलाई यहाँ टाउको दुखाउने भनेर मैले गाली गर्छु।
नतल न नतल न
धेरै चल्छ नि।
मम्मी लैसियो।
पहला पनि कस्तो रहन्छ अहिले।
ओए अरूको मम्मीलाई नपिटाइ पुन्टे।
म त चेप्छु।
अस्ति कलकत्ता गयो लप्प फुत्केछ यो। तिमीलाई त कोपारिहाल्छ, दाँत गाडिहाल्छ।
पवनलाई बस्न एकदमै सुइटेबल छ कि यहाँ ठाउँ चाहिँ, जताकतै हरियाली छ, रुखहरू छ, यो यहाँ मजाले बस्न सक्छ कि यहाँ।
यहाँले त खोर बनाएको पुरै भाँच्छ हात्ती
हाम्रोमा चाहिँ सानो साउ के अरे ठाउँ सानो स्पेस छैन नि त हाम्रोमा, त्यही भएर पवन चाहिँ यहाँ बसिरहेछ।
यस्तो बनाएको कसलाई यसलाई हजुर त्यो त अहिले देखाएको नि, त्यो बनाएको हो नि। घर गइहाल्यो।
ओइ पवन यता हेर त, पाइयो अब तँलाई ऊ आएको देखेर खुसी भयो क्या हो।
ल ल ल भाइ आयो भएर गाडी हेर्छ भाइ।
ओइ
ओ यहाँ बाइक यता निकाल्नु, यता साइडमा
के गर्ने काम जाने भाइ? त्यहाँ गाडी राख्ने ठाउँ रहेछ।
गाडी राख्ने हो, यतातिर राख्नु पर्छ।
यस्तो क तल बाइक गाडी बिग्रियो, योबाट गाडी आउनु न एकछिन।
गाडी बिग्रिहाल्यो क्या, यता यता राख्ने एकछिन। त्यहीँमा राख्ने, अलि यता ल्याएर
अँ
गाडी बिग्रियो के, हामी त्यही भएर यताबाट आएको।
उहाँ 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 उसलाई भाइलाई हेरेर कस्तो गरेछ।
दाहिने टेढा हुनु खानिदिने भनेर
ओए पवन
ओ चिल्टो नगरेको
केरा स्याउ अब
कुन्टे ओ काँटा साँटा
मम्मी।
भगवान हो भनेर आफूलाई धर्म नि हुन्छ।
त केही राख्दैन रहेछ।
राख्ने कुरो त यहाँ त केही रहन्छ, मलाई हान्छन्, छोडियो भने त यता संसार हान्छ।
हो र आऊ, यसले त बिर्सिएछ।
बिर्सिने रेडिनाको देवी नउतार्दै यो ल्याएको कसलाई छोरीलाई
पवन पवन हेलो, कहाँ छिन् त देवी उत्रेको नानी, कहाँ छिन् त देवी उत्रेको नानी?
देवी उतारेको नि हजुर बिहा गरेर
पवन
गयो नि
बिहा गरियो आफै नतलाई अन्त
हेलो,
झन् टोक्ला का।
पवन, ए पवन, कति घिन बेला भएको डरै लाउने भयो जस्तो त, कति घिन लाउने बेला।
होइन के छाडिदिउँ दली छिम्पी नजानेको नजिस्काएर
पवन ओइ कुन्टे
अस्ति भाइले ल्याउनु को पछि लाएर यहाँ ताजी खालो त
मेरो पोहोर त्यस्तो
नगर नगर बाबु, टोक्छ, टोक्यो भने सुई लाउनु पर्छ।
टोक्छ कान्छ नचलाउ।
यसले
ओके
त्यहाँ कसो गर्छ
ल यहीँ हो, जाऊ खेलाऊ अब।
अनि पानीको लागि तिमीलाई जे भने नि भन।
जिस्का जिस्का हो क्या।
के रे
त्यो अघिको बाटो जान्थ्यो।
अँ त्यही बाटो जाऊँ क।
ए भाइको छोरा
भाइको
बहिनी बस्नु है, पानी आउनु ठालो चिप्लो होला कि कच्ची रोड।
हुन्छ हुन्छ पानी आउँछ कि कता जानुहुन्छ?
अँ बस्नु है दिदी, गयौँ यति बाटो जान्छौँ, अघि आएकै ठाउँबाट।
यता गाडी बिग्रियो अरे
वन कुखुराको गरेर जाने जानु भिडियो दिनु होइन।
कहाँ ए उहाँ देखेको, अँ अस्ति घर आएको।
अस्ति बनाएको छ। त्यो के को रुख होला यस्तो?
यो टिमुरको थियो, मैले काटिदिएको बाटा काँडो हिँड्दाखेरि भनेर बाटोमा काँडो राख्न हुन्न भने काट्नु।
ए अँ के, अँ बाटोमा त्यही त नि। अँ हो, बस्नु है दिदी, गयौँ।
ल ल।
बस है बाबु। पानी आयो, अब चाहिँ हामी घर हिँड्यौँ। पवनसँग बसौँला, एकछिन टाइम स्पेन्ड गर्नु पर्ला भनेको त त्यो त लास्टै हरामी भएको रहेछ। मान्दै मान्दैन, हामीलाई चिन्दा पनि चिनेन। हुन त अब जीव जन्तु होस् प्राणी जेसुकै पनि जसले माया गर्छ त्यहीसँग बस्ने न हो। अब हामीले त पहिला थियो नि यसको माया लायो, एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई हुने स्वाभाविक नै भइहाल्यो। अब बाँकी चाहिँ अब उतै यतै यहाँ दाईहरूसँगै बस्छ नि त, दाईहरूले एकदमै राम्रोसँग स्याहार गर्नुभयो, दाईहरूले हेर्नुभयो नि त, अनि त्यही भएर दाईहरूसँगै क्लोज छ कि हामीसँग खासै मानेन। अनि पानी आउन लाग्यो, एकैछिन बस्यौँ, हेऱ्यौँ, ठिकै रहेछ, एकदम ठिक छ। दाई आएको देखेर अझ खुसी भयो त्यो। अनि मम्मी र म अनि हामी तिनजना चाहिँ यहाँदेखि हिँड्यौँ।
साग टिप्नु पठाइदिनु होला है दाइ,
अब यहाँदेखि झर्न पनि लाग्छ क्या आधी घन्टा जति त।
साग टिप्नु भयो भने पठाइदिनु होला। म यहाँ
यहाँ आएर झन् खराब भयो साथीहरू। यस्तो भयो जिन्दगी।
पऱ्यो हुँदो रहेछ नि, फलेन। अनि त्योभन्दा ठुलो त के गराउन सकिन्छ?
घर आइयो साथीहरू, हामी पवनलाई पुन्टेलाई हेरेर घर आइयो।
यता त पानी आएकै छैन रहेछ, हामी त रुच्यो।
यता चाहिँ पानी आएन, उता पानी आएर रहेछ, हामी रुच्यो।
तो
फाल्टुको जोकर भएर आए जस्तो लाग्यो पवनले हामीलाई त बाल दिएन यहाँ। मम्मी
जा चिया सिटले भोक नलाग्ने रहेछ नि।
बाबालाई नलड ठिकै गऱ्यौँ मम्मी है,
त्यस्तो उकालो त्यस्तो डबल लोड गरुङ्गो मान्छे कस्तो हुन्छ बाटो कस्तो है यस्तो।
बाबालाई नलड ठिकै गऱ्यौँ।
म कहाँ जाने हो?
घर आइयो बाबा, पुन्टे पवनले त बाल दिएन, किन आयो होला नाइ पाछु गई पाछु गराएर। हजुर नगर ठिक गर्नुभएछ बाबा,
म त थाहा पाउँछु कि पहिलेदेखि भन्नु अझै।
हो नगर ठिक गर्नुभयो अगाडि बाबा।
युट्युबमा भिडियो हाल्यो। ए युट्युबमा गएर टिकटकमा
कहाँ थियो? अब हामी खाएर खेतमा जाने भन्ने भनेको है। अनि मैले फेरि खानेकुराहरू लिएर आएँ कि, यहाँ एक डिब्बा चक्लेट हो यो, तल तल छ। अनि मसँग करेन्ट चाउचाउ र रम्बा चाउचाउ छ। उताबाट मलाई हेरेछन् कि, त्यही भएर मैले त्यस्तो नाटक पारिदिन्छु कि, मैले फेरि मलाई अरूले हेऱ्यो भने फेरि मैले नाटक पारिदिन्छु नि, झन् नाटक पारिदिन्छु। पवनलाई हेरेर हामी चाहिँ घर आएर खाजा खाँदैछौँ। अनि अब चाहिँ हाम्रो यता पाहुना आउन लाग्नुभयो माछा खाना खानको लागि। 14-15 जना पाहुना आउँदै हुनुहुन्छ, त्यही भएर बाबाले भित्र माछाको तयारी गर्दै हुनुहुन्छ। यता धमाधम काम चलिरहेछ। माछाको राख्ने पहेँलो।
माछा कराई कराई।
ओके
अझ उता भित्रीवन भन्ने ठाउँ।
ए भित्री भन्नु हो। ए ल
ल बस्नुहोस् है।
हस् हुन्छ,
हस्, हुन्छ हुन्छ दाइ, ल शुभ यात्रा, राम्रोसँग जानु होला।
ल ल ल हस् ल ल, हामी त अब सधैँ आइरहन्छौँ क्या।
हस् ल, हुन्छ दाइ, ल ल हस्। सुनितालाई सम्झियो भनिदिनु होला।
ए ल ल, म सुन्थेँ भन्छु, सुन्ने त मेरो घरमाथि र तल माथि हो कि एक ठाउँ।
हस् राम्रोसँग जानु होला। हाम्रो घरमा 9 जना फेरि आउनुभएको थियो कि माछा खाना खान, उहाँहरू खाना खाएर जानुभयो। अब हामी खाना खाने हो, 9:30 भइसकेको छ अहिले चाहिँ।
ल किन दाइ?
के कनै काखेर ओहो मेरा पहिलाका मेरा तिनीहरू आएका भनेर खुसी होला भनेको त पवन त भन भन रिसा तो बाँदर तो भन्नु पनि भएन, गाली गर्नु पनि भएन। जसले पाले जसले माया गरे त्यहीसँग काखिनु त स्वाभाविकै हो। अनि अब बच्चामा पालेको हामीले हामीलाई बिर्सिन पनि सक्छ, उसले सको का पायो होइन। जसले जता बढी माया गर्छ त्यतैतिर मान्छे होस् जीव जनावर होस्, अब त्यो त सबै त्यतैतिर जाने स्वाभाविक नै हो। हामीलाई अब हामीले त 1 1.5 2 महिना 3 महिना 4 महिना पालेकोले मन दुखाएर पनि भएन। अनि त्यस्तै साथीहरू पवनलाई हेरेर आयौँ, पवन एकदम फिट एन्ड फाइन ठिक छ। अनि आजको भ्लग चाहिँ छोटो मिठो यति नै भयो। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई मेरो भित्री हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching.